राजनीतिक भागबण्डा र सरकारले दिएको दबावका कारण त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राडा केशरजङ बरालले राजीनामा दिएर हिँडेका छन्। प्राडा केशरजङ बराललाई उनकै समूह र सरकारले दिएको दबावकै कारण उनले राजीनामा दिएर हिँडेको भन्ने कुरा छ। तर यसरी त्रिभुवन विश्वविद्यालयमा पटक पटक उपकुलपतिहरू छनौट गर्दा राजनीतिक भागबण्डा र स्वार्थकै कारण उपकुलपति छनौट गर्दा यसले चाहिँ त्रिभुवन विश्वविद्यालयमा चाहिँ के परिवर्तन ल्यायो, के कस्ता समस्याहरू समाधान भयो, यसको जवाफ चाहिँ कसैसँग छैन।
यसरी विश्वविद्यालयमा नियुक्ति भइराख्ने उपकुलपतिहरूलाई राजनीतिक नियुक्ति भन्दा पनि स्वच्छ पारदर्शी ढङ्गले, निष्पक्ष ढङ्गले खुल्ला प्रतिस्पर्धाद्वारा नियुक्ति गर्दाखेरि विद्यार्थीको हकहित र यो विश्वविद्यालयकै हित हुने गरेर सायद विश्वविद्यालय राम्रो तरिकाले जान्थ्यो होला। सरकारलाई चाहिँ यसरी विभिन्न कुरामा विश्वविद्यालयका उपकुलपतिहरूमाथि, विश्वविद्यालयका कर्मचारीहरूमाथि दबाब दिइरहनु भन्दा नि उनीहरूको हित हुने गरेर उनीहरूलाई कसरी सहज ढङ्गले कार्य सम्पादन गर्नको लागि वातावरण निर्माण गर्न सकिन्छ, त्यसमा सहजता गर्दा प्रदान गर्दा राम्रो होला।
यसको प्रधानमन्त्री पनि हुनुहुन्छ कुलपति, कुलपतिबाट पनि अपेक्षित सहयोग नआएको र जुन नीति नियमहरू असारको महिना नै पास हुनुपर्ने थियो, नीति अधिवेशनमा पास हुनुपर्ने थियो, त्यसलाई पनि 6 महिना ढिलो गरेर त मङ्सिरमा मात्र नीतिहरू पास भएका थिए। त्यसले गर्दा वार्षिक क्यालेन्डरमा पनि एउटा ठुलो समस्या आएको थियो र भिसीले जुन एउटा वर्क प्लान अनुसार काम गर्छु सोच्नु भएको थियो, यसलाई प्रधानमन्त्री कुलपतिले नै आत्मसात नगर्दाखेरि यो सबैलाई लिएर उपकुलपतिको राजीनामा आएको हो कि भन्ने हामीलाई लागिरहेछ। कुलपतिबाट पनि अपेक्षित सहयोग नआएको र जुन नीति नियमहरू असारको महिना नै पास हुनुपर्ने थियो, नीति अधिवेशनमा पास हुनुपर्ने थियो, त्यसलाई पनि 6 महिना ढिलो गरेर त मङ्सिरमा मात्र नीतिहरू पास भएका थिए। त्यसले गर्दा वार्षिक क्यालेन्डरमा पनि एउटा ठुलो समस्या आएको थियो र भिसीले जुन एउटा वर्क प्लान अनुसार काम गर्छु सोच्नु भएको थियो, यसलाई प्रधानमन्त्री कुलपतिले नै आत्मसात नगर्दाखेरि यो सबैलाई लिएर उपकुलपतिको राजीनामा आएको हो कि भन्ने हामीलाई लागिरहेछ।
जस्तै
अब यो सरकारको दबाबले गर्दाखेरिमा उसले सकेन, उसले राजीनामा दियो। जसो गरिरहेको पहिला अब कुलमान घिसिङलाई पनि तपाईँको अब सरकारले हटाइदियो, माओवादीको पालोमा आएको थियो, ल्याएको थियो। अहिले काङ्ग्रेस र तपाईँको एमाले अब उनीहरू अब पार्टी भएर अहिले उसलाई निकाल्यो। त्यसमा त अब हामीले भन्नु त केही छैन, सक्दैन अघि त खास त्यसरी निकाल्नु नहुने। अब उसको खास अब अवधि पनि त 4 महिना मात्रै बाँकी छ भन्थ्यो, हामीले सुनेको।
यो विषयलाई चाहिँ
तर कतिपय विषयमा प्रधानमन्त्री भएको बेलामा चाहिँ उहाँले चाहिँ पार्टीगत नियुक्ति गर्नुभएको थियो भागभन्डाका आधारमा, तर अहिले उहाँले चाहिँ काम गर्न नसकेर मैदानबाट भागेर अरूलाई चाहिँ दोषारोपण गरेर उहाँ भागिरहनु भएको छ।
प्राडा केशरजङ बराल करिब 13 महिना उपकुलपति भए, तर त्रिभुवन विश्वविद्यालयमा परिवर्तन भन्ने केही देखिएन। तर पनि उनले सरकारले दिएको दबाब र यतैको कर्मचारीको असहयोगका कारण नै राजीनामा दिएको भन्ने कुरा छ। यसरी त्रिभुवन विश्वविद्यालयमा राजनीतिक भागबण्डा र दलको स्वार्थका लागि उपकुलपति छनौट गर्ने प्रक्रियाको चाहिँ अन्त्य नगरेसम्म त्रिभुवन विश्वविद्यालय सुध्रिने अवस्था चाहिँ देखिँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, टियु, काठमाडौँ।